दोस्रो सेटको खेल यहाँ सुरु भइसकेको छ। अहिले भने यो मेरो साइडमा रहेको चाहिँ आयोजक टिम निलो र यस्तै पल्लो ग्राउन्डको पल्लो भागमा रहेको चाहिँ रचना युवा क्लब फोक्सिङ। योभन्दा अगाडिको सेट पनि फोक्सिङले जितिसकेको अवस्था छ।
नम्बर 2-0। प्रतिनिधि नम्बर 3-0। रचना युवा क्लबको नम्बर 3 रहेको छ भने आयोजक निलो 0।
अब उषा सुन्छ, उषालाई चिसोल किनिदियो भनिदेऊ त नि।
हामीले आदरणीय व्यक्तित्वहरूको आगमन स्टेजबाट देखिरहेका छौँ।
एउटा चिसोल किनिदिने अरे भन त।
त्यसकारण म आदरणीय व्यक्तित्वहरू
उता छ कि मम्मी
सत्यवती गाउँपालिका वार्ड नम्बर 3 स्वास्थ्य चौकी इन्चार्ज तिलक राणा ज्यू, त्यसै गरेर
अहिलेसम्म पनि आयोजकले खाता खोल्न सकेको छैन भने रचना युवा क्लबको अङ्क 6 पुगिसकेको छ।
खोमा तरामु
र यति भन्दा भन्दै भर्खरै खाता खोल्न सफल आयोजक टिम निलो 1-6।
आदरणीय व्यक्तित्व खोमा तरामुलाई पनि स्टेजमा आएर यो खेलको अवलोकन गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तिलक राणा स्वास्थ्य चौकी इन्चार्ज, त्यसै गरेर खोमा तरामु, प्लिज तपाईँहरू आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आफ्नो यो उपस्थितिलाई र हाम्रो यो स्टेजलाई शोभायमान बनाउनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। खोमा तरामु र तिलक राणा, तपाईँहरूलाई स्टेजबाट अवलोकन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उता झालै छिनाल दिए छोडेको। चार पाँचवटा खाइदिन्छु।
एकछिन
दुईको दाल चाहिँ माफल पिरो त्यो नपऱ्यो पिरो पिरो भात खा भातको भोगले साटो छोडेर खाएको रहेछ।
इटो टिपेर खाएको रहेछ त्यसले।
फुलै भन्छ एक अझ उता त्यहाँ टिमुरको चटनी भोलि भोलि बजार एकछिन त्यही समातेर बस्छ। अब 4 बजे चटनी
मङ्गोलियन भलिबल क्लब मरिन भर्सस हिमालयन युवा परिवार टिम ए। सम्बन्धित टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा रहनको लागि अनुरोध गर्न चाहन्छौँ। र खेलको समाप्तिपछि 1 मिनटभित्रमा मङ्गोलियन मरिन भर्सस हिमालयन युवा परिवार ग्राउन्डमा प्रवेश गर्नका लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
नम्बर 10-4।
गोली समातेर खायो भने पछाडि काँक्रा भित्र लग्दैन नि त्यो।
अहिलेसम्मको अङ्क यस प्रकार रहेको छ। आयोजक टिम निलो अङ्क 5, त्यस्तै रचना युवा क्लब फोक्सिङको अङ्क 10। अझै पनि 5 अङ्कले अगाडि रहेको अवस्था छ टिम फोक्सिङ।
लसर्गा बेसी स्याङ्जा टिम ए का खेल क्याप्टेन प्लिज स्टेजमा सम्पर्क गर्नुहोला। लसर्गा बेसी टिम ए का खेल क्याप्टेन स्टेजमा सम्पर्क गरिदिनुहोला।
एकदम भयो त गेम।
बल व्यवस्थापनको लागि कृपया स्वयंसेवक भाइहरू बहिनीहरू एकदमै तयारी अवस्थामा रहनुहोला।
घाम लागेर केही देखेको छैन।
यहाँनिर हामीले भलिबल नथालेको अवस्थामा व्यवस्थित तरिकाले देखिरहेका छौँ।
अस्ति उतामा सबै छ नि।
त्यसकारण भलिबल व्यवस्थापनमा खटिनको लागि सबै स्वयंसेवक भाइ बहिनीहरूमा, मित्रहरूमा हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यसपछिको खेल भनेको मङ्गोलियन भलिबल क्लब मरिन भर्सेस हिमालयन युवा परिवार टिम ए लुम्पेकको बिचमा हुने भएको कारणले गर्दा तपाईँहरू परम तयारी अवस्थामा रहिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
भाइ खै भाइ
ए
ओ 16 र 9, यतातिको 9 उतातिको 16।
रचना युवा क्लबको अङ्क अहिले 17 रहेको छ भने आयोजक निलोको अङ्क 9 रहेको छ। तर अहिले भने पुनः एक अङ्क थप्न सफल आयोजक टिम निलो, अङ्क 10-10-17।
पहिलो दोस्रो तेस्रोमा बल्ल हारेको खेल्दैन नि
युवराज राहादी, हामी बारम्बार तपाईँको नाम पुकारिरहेका छौँ। तपाईँ बिना हामीले हाम्रो कार्यक्रमलाई व्यवस्थित तरिकाले अगाडि बढाउन असमर्थ भइरहेका छौँ। त्यसकारण सहज वातावरण सिर्जना गरिदिनको लागि तपाईँ युवराज राहादीलाई हामी अनुरोध गर्न चाहन्छौँ। युवराज राहादी जहाँ कहीँ हुनुहुन्छ स्टेजमा सम्पर्क गरिदिनु होला है।
नमस्ते। मान्छे त हिरो भएर आएको।
हामीले जानकारी गराइसकेका छौँ कि यो खेलको समाप्ति लगत्तै हामीले मङ्गोलियन भलिबल क्लब मरिन भर्सेस हिमालयन परिवारलाई खेलमा सहभागी गराउने प्रयत्न गर्दैछौँ। सम्बन्धित टिमका खेलाडी मित्रहरू आफ्नो खेल प्रदर्शन गर्नका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। 1 मिनटभित्रमा तपाईँहरू ग्राउन्डमा प्रवेश गरेर आफ्नो खेललाई सञ्चालन गर्न हामी अनुरोध गर्न चाहन्छौँ।
जमर्को गर्दैछ रचना युवा क्लब बक्सिङ।
रचना युवा क्लबको अङ्क 23 रहेको छ भने आयोजकको 11।
भने आयोजक पनि त्यसको चुनौती सामना गर्ने प्रयत्न गर्दैछ। आयोजक निलोले यो चुनौती सामना गरिरहेको छ। अब सहजितको एकदमै नजिक पुग्दै रचना युवा क्लब। त्यसपछिको यो खेलको समाप्तिपछि कृपया नाम लिएका सम्बन्धित खेलाडी मित्रहरू ग्राउन्डमा प्रवेश गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र मङ्गोलियन भलिबल क्लब भर्सेस नारायण युवा परिवार